मंसिर 21 गते हुने प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयनको क्रम जारी। फोरम नेपाल र राजपासँग सहमति हुन नसकेपछि प्रदेश नम्बर 2 मा कंग्रेसद्वारा एकल उम्मेदवारी। उम्मेदवारी मनोनयनका लागि प्रमुख दलका शीर्ष नेताहरू गृह जिल्लामा कंग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली, माओवादी केन्द्र अध्यक्ष दाहाल सहित अधिकांश शीर्ष नेताद्वारा उम्मेदवारी दर्ता। करिब 17 किलो सुनसहित मनाङका पासाङ लामा लमजुङबाट पक्राउ। राजद्रोहको आरोप खेपिरहेका क्याटालोनियाका अपदस्थ नेताहरु आज अदालतमा उपस्थित हुँदै राजद्रोहको मुद्दा लगाउने नलगाउने बारे निर्णय हुने। र रुविना क्षेत्रीको कप्तानीमा ट्वान्टी-ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। AFC under 19 Asia cup छनौटमा नेपाल आज बहराइनसँग भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
आगामी मंसिर 21 गते दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ उम्मेद्वार मनोनयन दर्ताको क्रम जारी छ। मनोनयन दर्ताको लागि निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याएको छ। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्ला अन्तर्गत प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 निर्वाचन क्षेत्रमा मनोनयन दर्ता भइरहेको छ। वाम गठबन्धन आबद्ध दलहरूले निर्वाचन क्षेत्र बाँडफाँड गरी उम्मेदवारी दिए पनि लोकतान्त्रिक गठबन्धन आबद्ध दलहरूले भने आन्तरिक किचोलाका कारण अधिकांश क्षेत्रमा एक्ला एक्लै उम्मेदवारी दिएका छन्। प्रदेश नम्बर 2 का 32 निर्वाचन क्षेत्रमा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपासँग सहमति हुन नसकेपछि कंग्रेसले एकल उम्मेदवारी दिने निर्णय गरेको छ। फोरम नेपाल र राजपाले भने संयुक्त उम्मेदवारी दिएका छन्। कंग्रेस नेता विमलेन्द्र निधि र राजपा नेता राजेन्द्र महतोले धनुषा क्षेत्र नम्बर 3 मा आफ्नो दावेदारी नछोडेपछि चुनावी तालमेल हुन नसकेको कंग्रेस नेताको भनाइ छ। साँझ 5 बजेसम्म मनोनयन दर्ता गरेका उम्मेद्वारको सूची आजै साँझ प्रकाशन गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। उम्मेद्वार विरुद्ध उजुरी दिन भोलि बिहान 10 देखि 5 बजेसम्मको समय दिएको आयोगले 18 गते 10 देखि 3 बजेसम्म उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र सोही दिन 3 देखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यतालिका तोकेको छ। कार्तिक 19 गते बिहान 10 देखि 1 बजेको समय उम्मेदवारी फिर्ताको लागि समय दिएको आयोगले सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्ने कार्यतालिका छ। दोस्रो चरणको निर्वाचनमा 1,98,08,052 मतदाता सहभागी हुने निर्वाचन आयोगले जनाएको छ। मुख्य दलका शीर्ष नेता तथा दोस्रो तहका नेताहरू दोस्रो चरणमा हुने निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएकाले गृह मन्त्रालयले सबै जिल्लामा सुरक्षा व्यवस्था बलियो पारिएको छ।
यसैबीच शीर्ष नेताहरूले मनोनयन दर्ता गर्ने क्रम जारी छ। मनोनयन दर्ता गर्नु पूर्व सम्बन्धित निर्वाचन क्षेत्र पुगेका नेताहरू नारा जुलुससहित मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिनुभएको छ। देउवाले आफ्ना सहयोगी गणेश प्रसाद पन्त मार्फत उम्मेदवारी दर्ता गराउनु भएको प्रधानमन्त्रीका स्वकीय सचिव केशवराज जोशीले जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी ओलीले झापा 5बाट उम्मेदवारी दिनुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन 3बाट उम्मेदवारी दिनुभएको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ 1बाट उम्मेदवारी दिँदा सोही क्षेत्रबाट कंग्रेसका पुराना नेता गोविन्दराज जोशीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले इलाम 1, माधव कुमार नेपालले काठमाडौँ 2 र सुभाष चन्द्र नेङमाङले इलाम क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिनुभएको छ। उप प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले मकवानपुर 1बाट उम्मेदवारी दिनुभएको छ। नेपाली कंग्रेसको समर्थनमा थापा मकवानपुर क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्नुभएको हो। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2बाट उम्मेदवारी दिनुभएको छ भने उहाँको उम्मेदवारी विरुद्ध राजपाका सहमहामन्त्री जयप्रकाश ठाकुरले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। कंग्रेस नेता कृष्ण सिटौला र राप्रपा महामन्त्री राजेन्द्र लिङदेनले झापा 3बाट उम्मेदवारी दिनुभएको छ। मोरङ 6बाट कंग्रेस नेता शेखर कोइरालाको उम्मेदवारी परेको छ भने वाम गठबन्धनका तर्फबाट एमाले नेता लालबाबु पण्डितले उम्मेदवारी दिनुभएको छ। मोरङ 4बाट कंग्रेस नेता महेश आचार्यले उम्मेदवारी दर्ता गर्नुभएको छ। 45 जिल्लाका प्रतिनिधि सभातर्फ निर्वाचन हुने 128 तथा प्रदेश सभातर्फ 256 निर्वाचन क्षेत्रका लागि मनोनयनको क्रम जारी रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
लमजुङमा करिब 17 किलो सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मर्स्याङदी गाउँपालिकाको खुदीबाट सुनसहित मनाङको नासोङ गाउँपालिका 9 दानाक्युका पासाङ लामालाई प्रहरीले सुनसहित पक्राउ गरेको हो। मनाङबाट मोटरसाइकलमा लमजुङ आउँदै गरेका लामालाई सुरक्षा जाँच गर्ने क्रममा प्रहरीले सुन भेटाएको थियो। प्रहरीलाई देखेपछि मोटरसाइकल छोडेर भागेका लामालाई प्रहरीले खुदी बजार क्षेत्रबाट नियन्त्रणमा लिएको हो।
प्रहरीले उनको साथबाट बरामद भएको पहेँलो पदार्थ सुन नै भएको बताए पनि विस्तृत विवरण भने दिएको छैन। डीएसपी पदमबहादुर विष्टले बयानका क्रममा लामाले पनि सुन नै भएको बताए पनि वजन गर्न भने बाँकी रहेको जानकारी दिनुभयो। लामाले सुन बोक्न प्रयोग गरेको बा 58 प 4291 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। लामा भरिया मात्र हुन् वा सुन तस्करीमा उनकै संलग्नता छ भन्ने बारे अनुसन्धान भइरहेको डीएसपी विष्टले बताउनुभयो। खुदी क्षेत्र सदरमुकाम बेसी सहरबाट करिब 7 किलोमिटर उत्तरतर्फ मनाङ जाने बाटोमा पर्छ। सुन तिब्बतको सीमाबाट मनाङ हुँदै ल्याइएको हुन सक्ने प्रहरीको अनुमान छ।
आयल निगमले इन्धनको मूल्य वृद्धि गर्ने निर्णय फिर्ता लिएको छ। निगमको आज बसेको आकस्मिक बैठकले हिजो मध्यरातबाट लागू हुने गरी भएको निर्णय फिर्ता लिँदै पुरानै मूल्य कायम गरेको प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। यसअघि निर्वाचनको मुखमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान निर्णय तत्काल फिर्ता लिन आपूर्ति मन्त्री र मुख्य सचिवलाई निर्देशन दिनुभएको थियो। त्यस लगत्तै बसेको निगमको आकस्मिक बैठकले मूल्यवृद्धिको निर्णय फिर्ता लिएको हो। मूल्यवृद्धि फिर्ता लिने प्रधानमन्त्रीको निर्देशनप्रति निगमले भने असन्तुष्टि जनाएको छ। अन्तर्राष्ट्रिय बजारको आधारमा मूल्य समायोजन गरिएको भन्दै निगमको निर्णय फिर्ता लिन आएको प्रधानमन्त्रीको निर्देशन अनुचित भएको निगमका एक अधिकारीले बताए। मूल्यवृद्धि फिर्ता लिँदा निगमलाई मासिक 22 करोड रुपियाँ घाटा हुने निगम उच्च स्रोतले जनाएको छ।
सरकारले आज मुलुकभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। कार्तिक 2 र 3 गते औषधि खुवाउने गरिए पनि तिहार बिदाका कारण सारिएको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। आज छुटेका बालबालिकाले भोलि पनि औषधि खुवाउने महाशाखा अन्तर्गतको पोषण शाखा प्रमुख डाक्टर राजकुमार पोखरेलले बताउनुभयो। सरकारले प्रत्येक 6 महिनामा 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। औषधि खुवाउनुका साथै ती बालबालिकामा कुपोषणको जाँच पनि गरिने डाक्टर पोखरेलले बताउनुभयो। कुपोषणको समस्या बढिरहेका तराई तथा पहाडीका केही जिल्लाका बालबालिकामा कुपोषण जाँचको लागि उनीहरूको पाखुराको नाप लिने डाक्टर पोखरेलले जानकारी दिनुभयो। उनीहरूमा कुपोषणको समस्या भेटिए तत्काल उपचार गरिने महाशाखाले जनाएको छ। भिटामिन ए को कमीले बालबालिकामा रतन्धो, कुपोषण, दादुरा जस्ता समस्या देखा पर्ने डाक्टर पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राजधानीको कमलादी स्थित एक डान्स बारमा गोली चलाउने दुई भारतीय मध्ये एकजना भारतीय प्रहरी रहेको खुलेको छ। नेपाल प्रहरीले पक्राउ परेका दुई मध्ये जसवीर सिंहबाट पन्जाब प्रहरीको परिचय पत्र रहेको भेटाएको छ। बुधबार साँझ भारत लुधियानाका जसवीर सिंह र हरदेवेन्द्र सिंह कमलादीको हेरिटेज प्लाजा स्थित ज्याक डेनिस डान्स बारमा गोली चलाए लगतै पक्राउ परेका थिए। प्रहरीले उनीहरूबाट अटोमेटेड पिस्तोल 7.65 mm का 51 थान गोली र 75,000 भारू बरामद गरेको थियो। उनीहरू मंगलबार मात्रै भैरवाको सुनौली नाका हुँदै पीभी भारतीय नम्बर प्लेटको गाडीमा काठमाडौँ आएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राजद्रोहको आरोप खेपिरहेका क्याटलोनियाका अपदस्थ नेताहरू आज अदालतमा उपस्थित हुने भएका छन्। मड्रिडको अदालतले कार्लस पुज्डेमोन्ड सहित 14 जना पूर्व उच्च अधिकारीहरूसँग स्पष्टीकरण माग गर्दै आज उपस्थित हुन आदेश दिएको हो। हाल बेल्जियममा रहेका सो क्षेत्रका पूर्व नेता कार्लसले भने अदालतमा उपस्थित नहुने बताएका छन्। यो राजनीति अभिप्रेरित आरोप भएको भन्दै कार्लसले भने अदालतको सो आदेश नमान्ने बताउँदै आएका छन्। आरोप लागेका अधिकारीहरू आज अदालतमा उपस्थित नभए प्रहरीले पक्राउ गर्न सक्ने स्पेन सरकारले जनाएको छ। उनीहरू विरुद्ध राजद्रोहको औपचारिक मुद्दा दायर हुन भने बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। पहिलो चरणको सवाल जवाफपछि उनीहरू विरुद्ध मुद्दा दायर गर्ने, कारागार चलान गर्ने वा तारिकमा रिहा गर्ने भन्ने बारे न्यायाधीशले निर्णय गर्नेछन्। राजद्रोहको मुद्दा पुष्टि भए 30 वर्षसम्मको जेल सजाय हुन सक्ने स्पेनका एक वरिष्ठ अधिवक्ताले बताएका छन्। गत अक्टोबर 1 मा भएको जनमत संग्रहपछि क्याटलान नेताले स्वतन्त्र हुने घोषणा गरेपछि स्पेनमा राजनीतिक सङ्कट चुलिएको छ। यो जनमत संग्रहलाई स्पेनको संवैधानिक अदालतले असंवैधानिक ठहर गरेको थियो। स्पेनका प्रधानमन्त्री मारियानो राहायले क्याटलोनियाको संसद विघटन गरी प्रत्यक्ष शासन लागू गर्दै क्षेत्रीय निर्वाचनको घोषणा गर्नुभएको छ।
अब अब खेल प्रसंग। ट्वान्टी-ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा भएको छ। प्रतियोगिता आगामी मंसिर 4 देखि मंसिर 11 सम्म थाइल्याण्डमा हुँदैछ। आईसीसी प्रतिनिधि अमिनुल इस्लाम, राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, महिला क्रिकेट टोलीका प्रशिक्षक सामसोनजङ थापा र कप्तान रुविना क्षेत्री रहेको छनौट समितिले 14 सदस्यीय अन्तिम टोली घोषणा गरेको हो। रुविना क्षेत्री कप्तान रहेको टोलीमा सीता राणा मगरलाई उपकप्तानको जिम्मेवारी दिएको छ। यस्तै ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का र लक्ष्मी चौधरीले अन्तिम 14मा स्थान बनाएका छन्। यस्तै रितु कनौजिया, शबनम राई, काजल श्रेष्ठ र संगीता राईले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। कविता कुँवर, रितु भण्डारी र रेखा रावललाई भने छनौट समितिले वैकल्पिकमा राखेको छ। छनौट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले मंसिर 4 गते आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै मंसिर 5 गते हङकङ, मंसिर 7 गते युएई, मंसिर 8 गते मलेसिया र अन्तिम खेलमा मंसिर 10 गते चीनसँग प्रतिस्पर्धा गर्नेछ। ट्वान्टी-ट्वान्टी विश्वकप क्रिकेट भने आगामी वर्ष वेस्ट इन्डिजमा हुनेछ।
एसीसी अन्डर 19 एसिया कप छनौट अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजक किर्गिस्तानसँग 2-0 पराजित भएको नेपाललाई छनौट सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। जारी प्रतियोगितामा बहराइनले आज पहिलो खेल खेल्न लागेको हो। फिफा वरीयतामा नेपालभन्दा 51 स्थान माथि रहेको बहराइन विरुद्ध स्पष्ट जितको लक्ष्यसहित नेपाली टोली मैदान उत्रने प्रशिक्षक छिरिङ लोप्साङले बताउनुभयो। पहिलो खेलमा नेपाली टोलीले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको भन्दै प्रशिक्षक लोप्साङले आजको खेलमा सुधारिएको प्रदर्शन गर्ने दावी गर्नुभयो। प्रतिस्पर्धा किर्गिस्तानको बिसेक स्थित अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। नेपालले तेस्रो खेलमा शनिबार युएई र बुधबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपको लागि छनौट हुनेछ। यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन्।
एसीसी अन्डर 19 एसिया कप क्रिकेटको तयारीमा रहेको नेपाली किशोर टोलीले बंगलादेश विरुद्ध 154 रनको लक्ष्य प्रस्तुत गरेको छ। ढाका स्थित बीकेएसपी मैदानमा नेपाली टोलीले फितलो प्रदर्शन गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले पूरा ओभर खेल्दै 9 विकेटको क्षतिमा 153 रन बनाएको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 32 र भीम सार्कीले 28 रन बनाउनु बाहेक अन्य नेपाली ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपाली इनिङ्स धराशायी पार्न बंगलादेशका काजी अनिक इस्लाम र हसन महमुदले 3 विकेट लिए। यसैबीच जवाफी ब्याटिङ थालेको बंगलादेशले यो समाचार तयार पार्दासम्म 33 ओभरको समाप्तिमा 6 विकेटको क्षतिमा 123 रन जोडेको छ। बंगलादेशले जितका लागि 17 ओभरमा 31 रन जोडे पुग्छ। नेपाल कप्तान दिपेन्द्र सिंह ऐरी र घरेलु टोली सेफ हसनको कप्तानीमा मैदान उत्रिएको हो। नोभेम्बर 11 देखि 20 सम्म मलेसियामा हुने प्रतियोगिताको तयारीका लागि साताव्यापी अभ्यास खेल्न नेपाली टोली बंगलादेश भ्रमणमा निस्किएको हो। बंगलादेश भ्रमणका क्रममा नेपालले 3 म्याचको मैत्रीपूर्ण वानडे सिरिज खेल्नेछ। प्रतियोगितामा समूह एमा रहेको नेपालले बंगलादेश, भारत र आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।